जय श्री महालक्ष्मी। लक्ष्मी पूजाको तिथि के रहेको छ, मिति के रहेको छ र यस वर्ष पूजा गर्नका लागि शुभ समय लक्ष्मी पूजाको कति बेला रहेको छ, यस दिनका दिनमा बिहानदेखि बेलुकासम्म के कस्ता कर्महरू हामीले गर्नुपर्दछ, ग्रहणको कारणले, शुक्र अस्तको कारणले हाम्रा मनमा उठेका अनेक प्रश्नहरूको उत्तर, त्यसैगरी जुठा सुत्केर रजस्वला परेर भएका अप्ठ्यारा परिस्थितिहरूको समाधान के रहेको छ, ती सम्पूर्ण विषयमा मलाई विश्वास के छ भने यो भिडियो हेरिसकेपछि हजुरलाई सायदै लक्ष्मी पूजालाई लिएर कुनै पनि जिज्ञासा बाँकी रहने छैनन्। लामो छ तर सम्पूर्ण जानकारी यसमा मैले प्रस्तुत गरेको छु। सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई 2079 सालको तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्दै महालक्ष्मी भगवती आमा तपाईँका घरमा सुस्थिर भएर बसिदिनुहोस् भन्ने आमासँग कामना गर्दै हजुरहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2079 साल कार्तिकको 7 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2022 अक्टोबर 24 को दिनमा हामीले महालक्ष्मी भगवतीको पूजा आराधना लक्ष्मी पूजा गर्न गइराखेका छौँ। बिहानको समयमा चतुर्दशी तिथि छन् र बेलुकामा औँसी तिथि लागेका छन्। त्यसै कारणले गर्दा यसै दिनका दिनमा नरक चतुर्दशीका कर्महरू, नर्के फाल्ने कर्म हामीले गर्दछौँ बिहानको समयमा भने कुकुर तिहार पनि यसै दिनका दिनमा छ, कुकुरको पूजा गर्ने। यस विषयमा हामीले धेरै जानकारी अघिल्लो भिडियोमा गराइसकेका छौँ, नहेरेकाले सम्पूर्ण जानकारी त्यहाँ दिएको छ, हेर्नुहोला। आउँछौँ र यस दिनका दिनमा औँसी तिथि बेलुका 5:04बाट आरम्भ भएको छ। अर्को दिन कार्तिक 8 गते अक्टोबर 25 का साँझमा बेलुका
4:33 मिनटसम्म।
औँसी तिथि हुनुहुन्छ। 8 गतेका दिनमा अर्थात् सूर्यग्रहण लाग्ने दिनमा बेलुकामा औँसी तिथि छैनन्, अर्थात् सूर्य अस्ताइसकेपछि औँसी तिथि भएको बेलामा महालक्ष्मीको आराधना हुन्छ, त्यसलाई प्रदोषकाल भनिन्छ। तर अर्को दिन नभएको कारणले गर्दा चतुर्दशीकै साँझमा औँसी तिथि लाग्यो। त्यसै कारणले गर्दा यसै दिनका दिनमा अर्थात् कार्तिक 7 गते अक्टोबर 24 का साँझमा हामीले विश्वभरमा महालक्ष्मी भगवतीको पूजा आराधना गर्नुपर्दछ। यसरी यो तिथिमिति बन्न आएको छ। असाध्यै पावन दिन रहेको छ। ग्रहणले लक्ष्मी पूजालाई कुनै पनि प्रकारको असर गर्ने छैन, किनकि 8 गतेका दिनमा बिहान 4:52 जाँदाबाट मात्रै सूतक आरम्भ भएको छ। निर्धक्क रूपमा ढुक्कसँग हजुरहरूले लक्ष्मी पूजा 7 गतेका साँझमा गर्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला र शुक्र अस्तले पनि लक्ष्मी पूजालाई पर्व मनाउनलाई कुनै प्रकारको असर गर्ने छैन। निर्धक्क रूपमा शास्त्रीय हिसाबले हजुरहरूले यस दिनका दिनमा अगाडि बढ्न सक्नुहुनेछ। र रजस्वला भएको हजुरको 5 दिन भएको छ भने बिहान नुहाइधुवाइ गरेर हजुरले लक्ष्मी पूजाका नियमहरू मैले बताउँछु, त्यसलाई ग्रहण गरेर अगाडि बढ्न सक्नुहुन्छ। जुठा पर्नुभएको छ, सुत्केरा पर्नुभएको छ भने लक्ष्मी पूजा हामीले गर्नु हुँदैन। यस कुरालाई एकदम ख्याल गर्नु। महालक्ष्मीको हामीले कथा सुन्ने, स्मरण गर्ने गर्न सक्छौँ, अरू गर्न सक्दैनौँ। श्राद्ध परेको छ भने हामीले चतुर्दशीको श्राद्ध गरिसकेपछि स्नान गरेर बेलुकामा महालक्ष्मीको पूजा आराधना गर्न सक्छौँ। एकछाकी परेको छ भने एकछाकी कर्ताले यस दिनका दिनमा लक्ष्मी पूजा गर्न मिल्दैन। मानसिक रूपमा आमाको स्मरण गर्ने, पितृहरूलाई स्मरण गरेर बस्नु पर्दछ। हजुरहरू यसरी अगाडि बढ्न सक्नुहुनेछ। र यस दिनका दिनमा बिहान चाँडै गरेर उठ्नु र कार्तिकको महिना छ, त्यसै कारणले गर्दा नभोलिकन स्नान गर्नु र यस दिनका दिनमा राता पवित्र वस्त्रहरू धारण गर्ने, नित्य कर्महरू गर्ने, भगवान सूर्यलाई अर्घ दिने, गुरुमन्त्रको जप गर्ने आदि कर्महरू हामीले गर्नुपर्दछ। नरक चतुर्दशीका कर्महरू हामीले गर्नु, नर्के फाल्ने कर्महरू, त्यसको विषयमा विस्तृत मैले अगाडि भने, हजुरहरूलाई त्यो भिडियो दिएको छ, नहेरेकाले हेर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क छ। यसरी अगाडि बढ्नु र यस दिनका दिनमा हजुरहरूले पूजा सामग्री नल्याउनु भएकाहरूले लक्ष्मी पूजाका सामग्रीहरू ल्याउनु पर्ने हुन्छ। त्यसैले यो भिडियो पुरासँग हेर्नुहोला, मैले कहाँ के चढाउन भनेको रहेछु, ए यस्तो चिज ल्याउनु पर्ने रहेछ भनेर हजुरलाई ज्ञान हुनेछ। त्यस कारणले अगावै राखिएको छ यो भिडियो, हजुरले हेरेर नपुगेका सामग्रीहरू ल्याएर राख्नुहोला। घर सरसफाइ गर्नुहोला, गाईका गोबरले लेप्न मिल्ने ठाउँमा आँगनमा होइन, जहाँ माटो छ त्यहाँ स्थानमा लेप्नुहोला, नमिल्ने ठाउँमा चाहिँ गहुँत राखेर चाहिँ पोचा लगाउनुहोला, गङ्गाजल राखेर पोचा लगाउनुहोला, घरलाई पवित्र बनाउनुहोला, झिलिमिली पार्नुहोला, सफा सुग्घर राख्नुहोला, सुगन्धित पार्नुहोला र लक्ष्मी पूजाको स्थापनाका कर्महरू पनि गरेर राख्न सक्नुहुन्छ। दिनभरि हामीले सरसफाइका कर्महरू गर्ने र यस दिनका दिनमा व्रत लिनु असाध्यै राम्रो हुन्छ। बिहानै हजुरहरूले चाहिँ सङ्कल्प गरेर आज महालक्ष्मी पूजनका लागि भनेर व्रत धारण गर्दछु भनेर नाम र गोत्र बोलेर सङ्कल्पपूर्वक हामी व्रत धारण गर्न सक्छौँ। शरीरले सक्दैन भने यस दिनका दिनमा रोटी खाएर हैन बस्नु। औँसीको दिन छ, चतुर्दशीको दिन छ, हामीले चाहिँ लसुन प्याज माछा मासु जस्ता चिजहरू घरमा नल्याउनु, नखानु राम्रो हुन्छ। औँसीका दिनमा त्यसै पनि पवित्र रहने दिन हुन्। लक्ष्मी पूजाको दिनमा शुद्धता राख्नु हैन असाध्यै राम्रो हुन्छ। दिनभर रोटा बनाउने यस्ता चिजहरू हामीले गर्न सक्छौँ, निर्धक्क रूपमा अगाडि गर्नुहोला। यस दिनका दिनमा 5:24 जाँदाखेरि सूर्य अस्त हुनुहुनेछ। त्यसै कारणले गर्दा सूर्य अस्ताइसकेपछि प्रदोषकाल सुरु हुन्छ र लक्ष्मी पूजा गर्नका लागि वृषभकाल अर्थात् वृष लग्न भएको समयलाई असाध्यै स्थिर समय बताइएको छ। यही समयमा पूजा गर्नुपर्दछ। अब यस वर्षका लागि वृषभ काल कति बेला छ भन्दाखेरि बेलुका 6:39 वृषभ काल आरम्भ भएर राति 8:34 वृष लग्न हुनुहुन्छ। यो समयमा हजुरहरूले महालक्ष्मीको पूजा आराधना गर्नु असाध्यै असाध्यै उत्तम बताइएको छ। यो समयलाई हजुरहरूले पक्रिएर पूजा आराधना गर्नुहोला। तयारी पहिले गर्न सकिन्छ, तर यो बीचमा हजुरहरूले पूजा आराधना गर्नुहोला। अब नभ्याउनु भएका, नसक्नु भएकाहरूले राति 10 बजेसम्म पनि भए पनि पूजा आराधना गर्नुहोला र यसै दिनका दिनबाट भैलो पनि आरम्भ हुन्छ र कार्तिक दान दिने कर्महरू पनि हामीले विशेष रूपमा यसै दिनका दिनमा लक्ष्मी पूजा गरिसकेपछि दिन गर्न सक्नेछौँ, जसले गर्दा हामीलाई यस मान कृति प्रतिष्ठा र पितृहरूको आशीर्वाद, महालक्ष्मीको आशीर्वाद प्राप्ति हुनेछ। अब आउनुहोस् हामी लक्ष्मी पूजा कसरी गर्ने त्यसको विषयमा जानकारी हासिल गरौँ। हामीले माता लक्ष्मीको पूजा गर्नका लागि घरको पूजा कोठा भइहाल्यो। पूजा कोठामा पनि हामी उत्तर फर्केर वा पूर्व फर्केर हामीले यस दिनको दिनमा पूजा आराधना गर्नुपर्दछ। चित्रमा देखाए जस्तै गरी हजुरले दीप, गणेश र कलशको स्थापना गर्नुहोस् र अगाडिपट्टि माता लक्ष्मीको स्थापना गर्नका लागि कलशको आवश्यकता पर्दछ, थालीको आवश्यकता पर्दछ। यसै गरी हजुरले राख्नु पर्दछ। अब मैले बताउँदै जान्छु, त्यसपछि हजुरलाई समस्त कुराको ज्ञान हुनेछ। सर्वप्रथम हामी आसनमा बस्नुपर्दछ। हजुर पूर्व मुख, हजुरको मुख पूर्वतिर फर्कियोस्, त्यसरी हजुर आसनमा बस्नुहोस्। र आसन शुद्धि गर्नका लागि हामीले कर्मपात्रको जल, जौतिलानीको जल बनाउनु पर्दछ। त्यसको लागि चन्दन भिजाएर भुइँमा नेपाली अङ्क 7 र 4 लेख्नुहोस् र त्यो लेखेपछि एउटा काँसको कचौरा छ वा दुना छ, जे छ हजुरसँग एउटा पात्र चाहिँ त्यसमाथि राख्नुहोस् र त्यसमा चाहिँ अग्नि, वायु र सूर्य देवतालाई स्मरण गर्दै त्यसमा के गर्नुहोस् त जल राख्नुहोस्। त्यसपछि आएर त्यसमा कुशका टुक्राहरू राख्नुहोस्, जौ राख्नुहोस्, तिल राख्नुहोस्, फुल राख्नुहोस्, चन्दनहरू राख्नुहोस्, अक्षता राख्नुहोस् र चाहिँ त्यसलाई घोल बनाउनुहोस्। र कुशको टुक्रा र जल लिएर जति पनि सामानहरू छन् आफूमा यसरी चाहिँ अपवित्र छु भने पवित्र होस् भनेर यसरी आफूलाई जल छर्किनुहोस्। समस्त कुराहरूमा हजुर यसरी छर्किनुहोस्। छ भने कुशको औँठी बनाउनु जान्नुभएको छ भने कुशको औँठी पनि हातमा लगाउनुहोस् र गएर दीप प्रज्वलन गर्नुहोस्, दीप बाल्नुहोस् र दीपलाई एउटा फुल मात्रै चढाएर आउनुहोस्। अहिले पूजा हुँदा एकैछिनपछि हामीले पूजा गर्छौँ। अब भइसकेपछि हजुरले यस दिनका दिनमा प्रधान सङ्कल्प गर्नुपर्ने हुन्छ, ठुलो सङ्कल्प गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा दुना अगाडिपट्टि राख्नुहोस् र हातमा के गर्नुहोस् त, त्यो जुन हजुरले कुशको टुक्रा हालेर जल बनाउनु भएको थियो त्यो जल चाहिँ हातमा यसरी लिनुहोस्। लिएर के गर्नुहोस् त, सङ्कल्प गर्नुपर्ने हुन्छ। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत भन्नु। त्यसपछि हजुर कुन देशमा बस्नुभएको छ, कहाँ हुनुहुन्छ, कुन ठाउँको कुन वडामा, यी सारा वृत्तान्त हजुरले सारा आफ्नो चाहिँ पूर्ण रूपमा विवरण बताउनुहोस्। र अन्तिममा के भन्नुहोस् भने आज यो कार्तिक महिनाको औँसी तिथिका दिनमा सायंकालमा माता लक्ष्मी हाम्रो घरमा स्थिर हुनुहोस् भन्नका लागि म पूजा गर्दछु, हजुरको आराधना गर्दछु हैन भनेर अब परिवारका धेरै कति सदस्य हुनुहुन्छ सबैको नाम लिएर चाहिँ के गर्नुहोस् त, जुन अगाडि हजुरले भाँडो राख्नुभएको छ त्यहाँ लगेर त्यो कुशको टुक्रा र जल त्यसमा राखिदिनुहोस्। यसरी सङ्कल्प गर्नुभयो। सङ्कल्प गरेपछि जुन हाल्नुभयो त्यसमा दही राख्नुहोस्, थोरै दुध राख्नुहोस्, सर्स्यौँ भन्ने हुन्छ तोरीको दानाहरू त्यसमा राखिदिनुहोस्। त्यसपछि हजुरले कुशका टुक्राहरू त्यसमा राखिदिनुहोस्, एउटा फुल राखिदिनुहोस् र थोरै गङ्गाजल छ भने गङ्गाजल, नत्र भने शुद्ध जल त्यसमाथि राखिदिनुहोस् र हातले ढाकेर 15 पटक ओम भनेपछि यो अर्घ्य बन्दछ। यो अर्घ्य चाहिँ हामीले अहिले धेरै चिजमा प्रयोग हुन्छ। अब सन्ध्याकाल भइसकेको छ, त्यही भएर सूर्य भगवानलाई चाहिँ थोरै सम्झेर एउटा दुनामा यसो अर्घ्य, त्यही अर्घ्य यति चुहाइदिनुहोस्।
ओम घृणिः सूर्याय नमः भनेर सूर्यलाई अर्घ दिनुभयो। अब अर्घ दिएपछि सूर्यलाई सम्झेर अहिले त अब अस्ताइसक्नु भएको छ, नमस्कार गर्नुहोस्, त्यो हटाइदिनु। यसरी सङ्कल्प गरिसकेपछि हाम्रो शरीर शुद्धि होस्, हाम्रो शरीर पवित्र होस् भन्नका लागि एउटा गाई दान गर्नुपर्दछ। हजुरका नाता पर्ने भान्जा हुनुहुन्छ भने भान्जाको नाम लिएर हजुरले गाई दान गर्न सक्नुहुन्छ। अन्यथा भने तपाईँले कुनै ब्राह्मणलाई दिउँला भनेर चाहिँ अमुक नाम गरेको ब्राह्मणलाई, अमुक गोत्रका ब्राह्मणलाई यो दान गर्दछु भनेर त्यस दिनमा सङ्कल्प गर्न सक्नुहुन्छ। भान्जा मान्छे ज्वाइँलाई पनि दिन सकिन्छ यो गाई। जति आफ्नो क्षमताले हुन्छ एउटा गाई आउने पैसा चाहिँ एउटा दुनामा राख्नुहोस्, कुशको टुक्रा राखेर चाहिँ म यो फल्लो गोत्रको व्यक्ति, फल्लो नामको व्यक्ति होइन, सबै अरू जो जो पूजामा हुनुहुन्छ उहाँहरू सबैले पनि मम भनेर हाम्रो शरीर शुद्ध होस् भन्नका लागि गाई दान गर्दछौँ भनेर चाहिँ के गर्ने त, यदि उहाँ नजिक हुनुहुन्छ भने त्यो दुनामा राखेको जसलाई हामीले गाई मानिराखेका छौँ त्यो गाई उहाँलाई दिने, अन्यथा छुट्टै छुट्याएर राख्ने। यदि टिका लगाइदिनु भयो भने त्यो टिका लगाएको जुन हात छ, यो औँला छ, यो चाहिँ अशुद्ध हुन्छ, त्यसै एकपटक हजुरले धुनुहोस्। धोइसकेपछि अब हजुर फेरि आसनमा बस्नुहोस्। अब हामीले दीपनारायण जुन हजुरले अघि बाल्नुभएको दीप थियो उहाँ दीपको पूजा गर्नुपर्दछ। थोरै उहाँलाई एउटा पुष्प चढाइदिनुहोस्, फल चढाइदिनुहोस्, अक्षता चन्दन चढाइदिनुहोस् र जुन अर्घ अघि बनाउनु भएको थियो थोरै अर्घ दीपनारायण भगवान भनेर चाहिँ अर्घ्यम समर्पयामि भनेर दीपस्थ देवताभ्यो नमः, दीप भगवानलाई मेरो नमस्कार छ, यसै भनेर भावले चाहिँ हजुरले कर्मको साक्षी, आज लक्ष्मी पूजाको साक्षी हजुर हुनुहुन्छ भनेर पूजा गर्नु। त्यसपछि बिचमा हुनुहुन्छ अब विघ्न विनायक गणेश भगवान। गणेश भगवान रिद्धि र बुद्धिका साथमा पाल्नु भएको छ होइन, हाम्रो जीवनमा घमण्ड नआओस् परमात्मा, हाम्रो जीवनमा विघ्न बाधाहरू नआउन् भन्नका लागि भनेर उहाँलाई के गर्नुहोला, थोरै अर्घ चढाइदिनुहोस्। त्यसपछि उहाँलाई चाहिँ राता अक्षता, फुल, चन्दन, दुबो होइन यीहरू चढाइदिनुहोस्। त्यसपछि उहाँलाई एउटा के गर्नुहोस् त, एउटा सिङ्गो फल चढाइदिनुहोस्। र यति गरेपछि विघ्न विनायकलाई गम गणपतये नमः आदि मन्त्रहरू उच्चारण गर्दै उहाँलाई चढाउनु पर्ने चिजहरू, राता ध्वजाहरू होइन, रातो वस्त्रहरू उहाँलाई पनि छुट्टै ल्याउनु भएको छ भने त्यो पनि चढाइदिनुहोस्, एउटा जनै उहाँलाई चढाइदिनुहोस्। त्यसपछि विघ्न विनायकको पूजा यो सामान्य रूपमा भयो। अब उतापट्टि छुट्टै कलश छ है, दुईवटा कलश हुन्छन् लक्ष्मी पूजामा, एउटा अगाडिपट्टि राख्ने जुन लक्ष्मी कलश छ, अर्को उतापट्टि शान्ति कलश पनि भन्छौँ, वरुण कलश पनि भनिन्छ। त्यस कलशलाई पनि हजुरले चामलको दुनामाथि वा चामल थोरै त्यही वेदीमाथि बिछ्याएर चाहिँ हजुरले यसरी स्थापना गर्न सक्नुहुन्छ। गरिसकेपछि त्यसमा पनि स्वस्तिक चिन्हहरू, चन्दनहरू लगाइदिने। कलशभित्र चाहिँ हजुरले जौ, तिल, अक्षता, चन्दन, कुशका टुक्रा, दुबाका टुक्रा, आँप बर पिपलका पातहरू हजुरले राखिदिनु होला। त्यहाँ यसरी राखिदिइसकेपछि त्यसमाथि एउटा काँचो नरिवललाई पनि हजुरले होइन सेतो कपडा, पहेँलो कपडा होइन, मोली धागो जे छ हजुरले बाँधेर टपक्क त्यसमाथि हजुरले राखिदिनुहोस्। र हे वरुण भगवान, सारा देवी देवता कलशको स्थापनामा बस्ने गर्नुहुन्छ, हजुरहरूलाई सबैलाई नमस्कार छ भनेर यसरी ट्याक्क त्यहाँ पूजा गर्नुहोस्। र गरिसकेपछि हजुरले धूप बालिदिनुहोस् होइन, किनकि सुगन्धित वातावरण बन्दछ, त्यहाँ हजुरले धूप बालिदिनुहोस्। र गणेशजीलाई लड्डु बनाउनु भएको छ, पाक्य वस्तु छ भने गणेशजीलाई राखेर नमस्कार गर्नुहोस्। अब यति गरिसकेपछि हामीले महालक्ष्मीको पूजा आराधना गर्नतर्फ लाग्नुपर्दछ। महालक्ष्मीको पूजन गर्नका लागि हामीले रातो कपडा बिछाएका छौँ कि पिर्का छ कि जे छ, त्यसमाथि हजुरले चाहिँ अष्टदल बनाउनु पर्छ। अष्टदल भनेको कमलको फुलका 8वटा पत्रहरू हुन्छन्, त्यो अष्टदल हजुरले त्यसमाथि बनाउनुहोस्। र हजुरको घरमा धान छ भने त्यसमाथि धानको टपरी राख्नुहोस्, अन्यथा केही छैन भने चामलको टपरी पनि राख्न सक्नुहुन्छ। टपरी पनि हजुरसँग त्यस्तो अपुग छ भने त्यही अष्टदल चामलको पनि बनाउन सक्नुहुन्छ। र त्यसमाथि हजुरले मूल कलश स्थापना गर्नुहोस्, त्यसमा जल भर्नुहोस्। जल भरिसकेपछि हल्दीका टुक्राहरू त्यसभित्र राखिदिनुहोस्। एउटा सुनको सिक्का छ भने त्यसभित्र राखिदिन सक्नुहुन्छ, अन्यथा चाहिँ सुनमा घोटेर त्यो सिक्का पैसा त्यसभित्र राखिदिनुहोस्। एउटा सुपारी राखिदिनुहोस्। त्यसपछि आएर आँप, बर, पिपल, डुम्री जे जे पाइन्छ नि यीमध्ये समी जे जे छन् त्यसमाथि ट्याक्क हजुरले राखिदिनुहोस्। राखेपछि ती वस्तु सबै भित्र जाउन्। कलश छ त्यसमा हजुरले स्वस्तिक चिन्ह वा श्री स्वस्तिक चिन्ह श्री लेख्न सक्नुहुन्छ। अब त्यसमाथि थाली स्थापना गर्नुहोस्। यदि हजुरको घरमा लक्ष्मीको प्रतिमायुक्त सुनको सिक्का हजुरले बनाउनु भएको छ, लक्ष्मी गणेश भएको चाँदीको सिक्का केही छ भने कसैले 8वटा लक्ष्मीको पूजा गर्नुहुन्छ, अष्टलक्ष्मीहरूको पूजा गर्ने गर्नुहुन्छ होइन, कसैले चाहिँ तपाईँको एउटा मात्रै प्रतिमा राखेर पूजा गर्ने गर्नुहुन्छ। आफ्नो जो श्रद्धा छ, आफ्नो जो सम्भव छ हजुरले गर्नुहोला, त्यस थालीमाथि राख्नुहोस्। र अब हजुर जानुपर्छ लक्ष्मी मातालाई बोलाउनका लागि बाहिर। बाहिर हजुरले चाहिँ आँगनमा रङ्गोली हाल्नुभएको छ भने अब सबैको सहायता लिएर के गर्नुहोस् त, घरलाई झलमल्ल पार्नुहोस्।
हैन, घरलाई झिलिमिली बनाउनुहोस्, दीपहरू बालिदिनुहोस्। जताततै सर्ल गरिसकेपछि बाहिर आउनुहोस्, जहाँ रङ्गोली हजुरले आँगनमा बनाउनु भएको छ त्यहाँको पनि दीप बालिदिनुहोस्। बालिदिइसकेपछि आमा भगवती महालक्ष्मी आइदिनुहोस् भनेर हजुरले चाहिँ उत्तरमुख गरेर माता लक्ष्मीलाई आह्वान गर्नुहोस्। र के गर्नुहोस् त भने अब तपाईँले औँलाको यसरी यो औँलाको सहायताले यसरी ट्याक्क पार्दै यसरी अगाडिपट्टि दुईटा थोप्ला यसरी बाँधिएपछि पाइला जस्तो बन्छ। त्यो पाइला जस्तो बन्दै बन्दै आउनुपर्छ। कसैले चाहिँ लाभा छर्किने, कसैले फुल छर्किने त्यो पाइलामा, त्यसपछि त्यहाँ कसैले दीप पनि टप्पा टप्पा राखिदिने गर्नुहुन्छ। ती पाइला पाइलामा चाहिँ हजुरले बनाउँदै माता लक्ष्मीलाई आऊ यसरी आइरहनु भएको छ, हाम्रा आँखाले नदेखे पनि आमा आउनुभएको छ भन्ने यसरी स्वागत गर्दै गर्दै कारण त भित्र लैजानुहोस् पूजा स्थानमा। र लैसकेपछि अब हजुर आसनमा बस्नुहोस्, सोच्नुहोस् त्यो जुन ऐ तपाईँले चाहिँ प्रतिमा राख्नुभएको थियो थालीमाथि, त्यसमाथि आमा भगवती प्रवेश गर्नुभयो आफ्नो शक्तिका साथमा। यो सोच्नुहोस् है, तपाईँले आँखाले नदेखे पनि त्यो भाव तपाईँले लिनुहोस्। त्यो गरिसकेपछि आमा प्रवेश गर्नुभयो भनिसकेपछि हजुरले प्राण प्रतिष्ठा भन्ने हुन्छ। हजुरले चाहिँ दाहिने हातले त्यस प्रतिमालाई यसरी ढाक्नुहोस्। यसरी ढाकिसकेपछि भन्नुहोस् ओम श्री महालक्ष्मी नमः। मन्त्रहरू अनेक छन्, तर तपाईँले भन्न सक्नुहोस्, शुद्ध पनि होस् भन्नका लागि मैले यो मात्रै मन्त्र हजुरहरूलाई बताएँ। ओम श्री महालक्ष्मी नमः। कुनै तपाईँ यस्तो दिव्य मन्त्र हजुरलाई आफूलाई कण्ठस्थ छ, शुद्ध आउँछ भने ती मन्त्र पनि भन्न सकिन्छ। ओम श्री महालक्ष्मी नमः। हजुरलाई मैले मन्त्रहरू उच्चारण गर्न पनि सिकाएको थिएँ। नमः कमलवासिन्यै नारायण्यै नमो नमः, कृष्णप्रियायै सततं महालक्ष्मी नमो नमः भनेर यसरी चाहिँ हजुरले भन्नुहोस् र सोच्नुहोस् कि माताजी त्यहाँ प्रवेश गर्नुभयो। त्यसपछि माता लक्ष्मी त्यहाँ चाहिँ हात उठाएर के गर्नुहोस् त, माता लक्ष्मीले एउटा कुशको टुक्रा, आमा हजुर आउनुभयो, हजुर बस्नुहोस् है भनेर गर्नुहोस्। त्यसपछि लाभाहरू छर्किदिनुहोस्। त्यसपछि माताजीलाई हजुरले जुन अर्घ्य बनाउनु भएको थियो, हजुरको हात धोइदिए आमा भनेर चाहिँ अर्घ चढाइदिनुहोस्। त्यसपछि दुई पटक शुद्ध जल उहाँलाई चाहिँ चढाइदिनुहोस् र पञ्चामृत दुध, दही, घिउ, मह र चिनी यी 5 चिज छुट्टा छुट्टै पनि चढाउन सकियो, अन्यथा एकै ठाउँमा मिसाएको छ भने त्यही चिज हजुरले के गर्नुहोस् त, आमालाई पञ्चामृत जुन प्रतिमा हजुरले त्यहाँ राख्नुभएको छ सर्लक्क हजुर स्नान गराइदिनुहोस् र गङ्गाजल छ भने गङ्गाजलले पनि सर्लक्क हजुरले त्यसलाई स्नान गराइदिनुहोस्। र गराइसकेपछि त्यो प्रतिमालाई हजुरले के गर्नुहोस् त, एउटा दुनामा उठाउनुहोस् र सर्लक्क रातो कपडा छ, जे कपडा शुद्ध कपडाले चाहिँ पुस्नुहोस्। जुन थालीमा जलहरू बनेको छ त्यसलाई एउटा अर्को भाँडोमा खनाइदिनुहोस् र थालीलाई सर्लक्क निकालेर हजुरले पुस्नुहोस्। पुसिसकेपछि त्यसमा के अब जान्नुभएको छ भने अष्टदल बनाउनुहोस्, चन्दनले त्यसमा अष्टदल बनाउनु, नत्र भने स्वस्तिक चिन्ह बनाउनुहोस् वा श्रीम लेख्नुहोस्, हैन। जे जान्नुभएको छ लेखिसकेपछि त्यो प्रतिमालाई हजुरले लगेर टप्रक्क के गर्नुहोस् त, त्यही थालीमाथि, त्यही कलशमाथि थालीमाथि त्यो प्रतिमा हजुरले राखिदिनुहोस्। त्यसपछि अब आमा भगवती स्नान गरेर पवित्र हुनु। अब स्नान गरेपछि हामीले सबैभन्दा पहिला वस्त्र लाउँछौँ। आमालाई चुनरी ल्याउनु भएको छ, साडी ल्याउनु भएको छ, आफ्नो क्षमताले ध्वजा ल्याउनु भएको जे छ आमालाई पहिला वस्त्र भनेर चढाइदिनुहोस्। अब हामीले कपडा लगाएपछि के गर्छौँ, कपाल कोर्छौँ। त्यस्तै गरी आमालाई पनि काइयो, चुरा, पोते, सिन्दुर जे जे सामग्रीहरू छन् तपाईँसँग ती समस्त कुराहरू आमालाई सौभाग्य सूत्रहरू भनेर समर्पयामी। जे पनि महालक्ष्मी नमः समर्पयामी, होइन, जे चिज चढाउनुहुन्छ समर्पयामी। जस्तै सौभाग्य सूत्रम समर्पयामी, चन्दनम समर्पयामी। यसरी ती प्रतिमामा चन्दन लगाइदिनुहोस्, वरिपरि जौतिलहरू राखिदिनुहोस्। अब महालक्ष्मीका लागि वरिपरि हजुरले के गरिदिनुहोस् त, नयाँ नयाँ नोटहरू त्यो थालको वरिपरि अलिक ठुलो थाल छ भने अझै राखिदिनुहोस्। अझै ल्याउनु भएको छ भने कमल फुलको माला पनि अर्पण गरिदिनुहोस्। र हजुरले जुन तिहारे फुलको माला बनाउनु भएको छ, जे आमाको लागि माला बनाउनु भएको छ त्यो सुन्दर माला पनि हजुरले थालीमा यसरी झुन्डिने गरी वा आमाको फोटोहरूमा पनि टिका लगाइदिनुहोस्, कुबेरजीलाई पनि टिका लगाइदिनुहोस्, जे जति मूर्तिहरू हुनुहुन्छ त्यहाँ समस्तलाई टिका लगाइदिनुहोस्। र त्यहाँ वरिपरि रहेका जुन दीपहरू बाल्नु भएको छ दीपका तल पनि एकान्त फुलहरू चन्दनहरू सर्लक्क त्यहाँ पूजा स्थानमा रहनुभएका सारा देवी देवताहरूलाई सम्झेर कुल पितृ नाग नागिनी आज समस्त ऐश्वर्यकी देवताहरू सबैलाई मेरो नमस्कार छ भनेर त्यहाँ चढाइदिनुहोस्। अब हजुरले धनतेरसका दिनमा जे जस्ता चिजहरू किनेर ल्याउनु भएको छ ती चिजहरूलाई पनि माता लक्ष्मीको अगाडि राख्नुहोस्। र अस्ति धनतेरसको दिनमा हजुरले गर्नुभएको छैन भने ती चिजहरूलाई पनि रक्षाबन्धनका धागोले वा काँचो धागोले बाँधिदिनुहोस् र तिनमा पनि चन्दनहरू लगाइदिनुहोस्। त्यसै गरी तपाईँले स्वर्ण जति पनि आफूले लगाउने गरगहनाहरू छन् ती सबै चिजहरूलाई आमाका अगाडि राख्नुहोस्। त्यहीँ होइन मिल्छ भने माथि पनि राख्न सक्नुहुन्छ, ठुलो सुपोमा थालीमा गर्नुभएको छ भने, अन्यथा तपाईँले तल राखेर तिनमा चन्दन लगाइदिनुहोस्, थोरै जलको छिड्कावहरू दिनुहोस्। यो गरेपछि आमा हजुरको अगाडि मैले है आमा अर्पण गरेँ, हजुरको आशीर्वाद यी वस्तुहरूलाई मिलोस् आमा, हजुरको यो प्रसाद बनोस् भनेर ती समस्त धन ऐश्वर्यलाई आमाका अगाडि चढाइदिनुहोस्। र कुचोलाई पनि हजुरले त्यसै गरी हैन रक्षाबन्धन धागो बाँधिएर तिनको पनि पूजा गर्नुहोस्। र आमाका लागि सबैभन्दा धनियाँ, हजुरले एकपल्ट धनियाँ पखालेर एउटा कचौरामा चाहिँ के गर्नुहोस्, थोरै अलिकति प्रतिमामा चढाइदिनु, अरू त्यो अगाडिपट्टि हजुरले राखिदिनु धनियाँ। यो चिजलाई हामीले पछि के गर्छौँ भने भोलिपल्ट लक्ष्मी पूजाको अर्को दिन हामीले कुनै आफ्नो गमला आदिमा जे सम्भव छ हामीले छर्छौँ, त्यो हुर्कियो भने असाध्यै राम्रो हुन्छ। त्यो धनियाँले चाहिँ हाम्रो घरमा ऐश्वर्य हैन निरोगता दिन्छ भनेर विश्वास गरिन्छ। र थोरै हामीले आफ्नो तिजोरी पनि राख्छौँ र कौडाहरू एक दुईवटा माथि चढाइदिनुहोस् थालीमाथि, अरू सबै तलपट्टि हजुरले कौडाहरू राखिदिनुहोस्। त्यसै गरी हैन गोमती चक्रहरू राखिदिनुहोस्, कमल गट्टाको माला पनि आमालाई अर्पण गरिदिनुहोस्। र हजुरले 8वटा लक्ष्मीलाई सम्झेर त्यही प्रतिमामा छेउमा हैन चन्दनहरू अक्षताहरू अर्पण गरिदिनुहोस्। आदि लक्ष्मी नमः, धान्य लक्ष्मी नमः, धैर्य लक्ष्मी नमः, गज लक्ष्मी नमः, सन्तान लक्ष्मी नमः, विजय लक्ष्मी नमः, विद्या लक्ष्मी नमः, ओम श्री धनलक्ष्मी नमः भनेर यी 8वटा देवी सम्झेर हजुरले त्यसमा ती चिजहरू अर्पण गरिदिनुहोस्। र हजुरले आफ्नो घरमा हैन पसलमा वा कहीँ पनि गर्नुभएको छ भने त्यस स्थानमा जहाँ पैसाहरू राख्नुहुन्छ, धन सम्पत्तिहरू छन्, बही खाताहरू छन्, जे जे छन् जुन जसलाई हजुरले समृद्धिको प्रतीक मान्नुहुन्छ, हजुरको आय आर्जनका स्रोत मान्नुहुन्छ, ती समस्त चिजहरूमा चन्दन लगाइदिनुहोस्, तिनलाई धूप देखाइदिनुहोस् र आमा लक्ष्मी हजुरको यी समस्त कुराहरूमा बास होस् है भनेर आमासँग कामना गर्न सक्नुहुन्छ। यदि हजुर किसानी हुनुहुन्छ भने तपाईँले धानका बालाहरू आमालाई त्यहाँ चढाइदिनुहोस् हैन। धानका बालाहरू यसरी लक्ष्मी माताका आडा आडामा तपाईँले धानका बालाहरू राखिदिनुहोस्। नयाँ चिजहरू तरकारीहरू केही तपाईँको घरमा फलेका छन् भने त्यस दिनमा आमालाई त्यहीँ अगाडि अर्पण गरिदिनुहोस्। आमा हजुरको आशीर्वाद प्राप्ति होस्, मैले जे जस्तो ममा सम्भव भयो हजुरलाई अर्पण गरेँ भनेर ती चिजहरू चढाइदिनुहोस्। त्यसपछि अब हजुरले धुप बाल्नुहोस्, अगरबत्ती बालिदिनुहोस्, सर्लक्क आमालाई अगरबत्ती देखाइदिनुहोस्। 5 सुते बत्ती वा 16 सुते बत्तीका घिउमा भिजाएका ज्योति देखाइदिनुहोस्। र आमाका लागि जे जस्ता चिजहरू हजुरले खाना भनेर ल्याउनु भएको थियो, खिर बनाउनु भएको छ कि रोटीहरू बनाउनु भएको छ कि हैन, के के चिजहरू हजुरले खानेकुराहरू बनाउनु भएको छ, तुलसी पत्र राखेर अगाडिपट्टि भोग लगाइदिनुहोस्। र भोग लगाइदिइसकेपछि अब आमालाई हैन यथा अब जुन दक्षिणा हजुरले छुट्टै राखिदिन सक्नुहुन्छ, जुन दक्षिणा हजुरले पछि मन्दिरहरूमा वा कुनै सज्जन ब्राह्मणलाई दिने भनेर आमाको पूजाको दक्षिणा भनेर त्यहाँ थोरै दक्षिणा, पूजा गर्ने पैसाको दक्षिणा अलग हो, त्यहाँ चढाउने दक्षिणा यसरी दक्षिणा द्रव्यम समर्पयामी भनेर चाहिँ दक्षिणा यसरी चढाइदिनुहोस्। र अब माताको पूजामा केही कतै कमजोरी भएको रहेछ भने आरतीले परिपूर्ण हुन्छ भनिएको छ। त्यही भएर हजुरले चाहिँ युट्युब च्यानलको माध्यमबाट एउटा आरती लगाउन सक्नुहुन्छ। जान्नुभएको छ भने आफै आरती भनेर पनि दिव्य भव्य हजुरको यसरी आरती हजुरले गर्नुहोस्। र आरती गरिसकेपछि आरतीलाई तल राख्नुहोस् र आरतीमा यसरी जल घुमाइदिनुहोस् र आरती भगवानलाई देखाइदिनुहोस् र हातमा थोरै घिउ वा चिल्लो लगाएर चाहिँ हजुरले के गर्नुहोस् त यसरी आरती मातालाई देखाइदिनुहोस्। र सबैजना परिवारका सदस्यहरूले हातमा फुल लिएर आमाको स्तुति भन्नुहोस्। नेपालीमा जान्नुभएको छ, संस्कृतमा जान्नुभएको छ हैन भन्नुहोस् हैन, त्यहाँबाट भनेर के गर्नुहोस् त माता गणेशजीको जयकार गर्नुहोस्, लक्ष्मी माताको जयकार गर्नुहोस्, समस्त आफूले जानेका देवी देवताको जयकार गरेर ती फुलहरू चढाइदिएर आमालाई ढोग गर्नुहोस्, आशीर्वाद लिनुहोस्। र आमा जानी नजानी आज यो छोरीले, आज यो छोराले, हजुरको पुत्रले आज हजुरलाई यस घरमा स्वागत गर्न पाएको छ। आमा यो भक्तको मनलाई हेरिदिनु होला, वस्तु त के छन्, वस्तु त कहाँबाट आएका छन्, शुद्ध अशुद्ध के होलान्, तर मेरो मन हजुरमा समर्पित छ आमा भनेर चाहिँ उहाँलाई स्तुति गरेर हजुरले चाहिँ क्षमा माग्नुहोला, ढोग गर्नुहोला। त्यस रातभरि कसैले अखण्ड बत्ती बाल्नु छ भने बाल्न सक्नुहुन्छ, अन्यथा जति बेर बोल्छ त्यति पछि पनि हजुरलाई खासै फरक पर्दैन। यति गरिसकेपछि पञ्चामृत बाँडिदिने, प्रसादहरू बाँडिदिने, भजन कीर्तन गर्ने, आनन्द गर्ने, उत्सव गर्ने र यस दिनका दिनमा सौभाग्यवती नारीहरूलाई केही उपहारहरू दिने, दान गरिदिने, कार्तिक दान आदि कर्महरूलाई हामीले निकै विधि विधानपूर्वक यो हिसाबले हजुरले पूजा गर्नुभयो भने मलाई विश्वास छ, मेरो गुरुको आज्ञा छ कि हजुरलाई अवश्य नै महालक्ष्मीको दिव्य कृपाको प्राप्ति हुने नै छ। यस्तै यस्तै जानकारीहरू यस च्यानलबाट प्रसारण भइरहेका छन्। यो भिडियो मैले अगाडि नै दिएको छु। यस कारणले गर्दा हजुरलाई कुनै पनि प्रकारका जिज्ञासाहरू रह्यो भने हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। भिडियोलाई लामो भए तापनि धेरैले माया मानेर हेर्नुभयो, तपाईहरुले धेरै माया मानिदिनुहुन्छ। तपाईहरुको हौसला, तपाईहरुले गर्नुभएको कमेन्ट, हामीलाई गर्नुभएको माया नै हाम्रो लागि एउटा प्रेरणाको स्रोत हो, हाम्रो लागि ऊर्जा हो। यस्तै माया, प्रेम र सद्भावको अपेक्षा गर्दै हजुरहरूलाई पनि लक्ष्मी पूजा दीपावलीको धेरै धेरै शुभकामना दिँदै आजका लागि यति। जय जय श्री महालक्ष्मी।